नमस्कार सम्पूर्णमा, मेरो नाम रुजित काफ्ले। म हाल jwafdehi.orgमा केस ल डकुमेन्टेसन इन्टर्नको रूपमा काम गर्दै आइरहेको छु। हामीले यस jwafdehi.org वेबसाइटमा विशेष गरेर भ्रष्टाचारसँग सम्बन्धित विभिन्न मुद्दाहरूको विश्लेषण गरेर तथ्यपरक जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा साप्ताहिक भ्रष्टाचार मुद्दाको अपडेट श्रृङ्खला अन्तर्गत हामीले अघिल्लो श्रृङ्खलामा पशुपति देव एरियाको यो सब खरिद मेसिन प्रकरणको विषयमा छलफल गरेका थियौँ भने आज हामी कृषि पशुपक्षी तथा मत्स्य विकास कार्यक्रममा भ्रष्टाचार भएको मुद्दा अन्तर्गत रहेर छलफल र विमर्श गर्ने जमर्को गर्दैछौँ। यसको विशेष अदालतको मुद्दा नम्बर 081 CR 0046 रहेको छ। आउनुहोस्, यस मुद्दाको चिरफार गरेर विश्लेषण गर्ने काम गरौँ र यसमा भएका विभिन्न विषयवस्तुहरूकोमा जानकारी लिने प्रयास गरौँ। यस मुद्दामा विशेष गरेर आर्थिक वर्ष 2079/80मा मधेश प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट सञ्चालित सहकार्यमा आधारित कृषि पशुपक्षी विकास कार्यक्रममा करिब 1 करोड रुपैयाँ भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारले चाहिँ मुद्दा दर्ता गरेको अवस्था थियो। विशेष गरेर मधेश प्रदेशको यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट यो सहकार्यमा कुनै प्राइभेट इन्टिटीसँग मिलेर यो मत्स्य विकास कार्यक्रम कृषि अनुदानका विषयवस्तुमा सहकार्य गरेर काम गर्ने भन्ने विषयमा चाहिँ मन्त्रालयका तबकामा रहेका कर्मचारीसहित प्राइभेट फर्म र त्यसका मालिकको संलग्नता भएर चाहिँ कसरी भ्रष्टाचार भयो 1 करोडसम्मको भन्ने तथ्य यसले उजागर गरेको छ। र यसमा चाहिँ विशेष गरेर को को संलग्न थिए, कुन कुन चाहिँ व्यक्तिहरूलाई चाहिँ यसमा चाहिँ एलिगेसन लगाइएको थियो अथवा अभियुक्तको रूपमा चाहिँ अख्तियारले दर्ता गरेर लिएर गएको थियो मुद्दा भन्दाखेरि तत्कालीन चाहिँ सचिव, हाल लुम्बिनीको मा चाहिँ अहिले कृषि सचिवको रूपमा काम गर्दै हुनुहुन्छ उहाँ, त्यस मन्त्रालयका तत्कालीन सचिव डाक्टर नम्रता सिंह विरुद्ध मुद्दा दर्ता भएको थियो। त्यस्तै वरिष्ठ कृषि अर्थविज्ञ तथा कृषि ज्ञान केन्द्र धनुषाका तत्कालीन कार्यालय प्रमुख शंकर प्रसाद शाहको विरुद्ध मुद्दा दर्ता गरिएको थियो। कृषि प्रसार अधिकृत अमरचन्द्र मण्डल, सहलेखापाल वज्रेश कुमार शाह, लक्ष्मीनारायण यादव अध्यक्ष युवरानी मत्स्य तथा कृषि फर्म प्राली, त्यस्तै तत्कालीन पशु चिकित्सक रञ्जित कुमार अधिकारी, कृषि प्रसार अधिकृत अविनाश कुमार झा र कृषि विकास निर्देशनालयका तत्कालीन कृषि अर्थविज्ञ विकास कुमार शाह लगायत युवरानी मत्स्य तथा कृषि फर्म एउटा यो लिगल पर्सनको रूपमा अथवा फर्मको रूपमा र अरू 8जना विरुद्ध चाहिँ अख्तियारले मुद्दा दर्ता गरेर उहाँहरूको संलग्नतामा चाहिँ यो 1 करोड बराबरको बिगो अमाउन्टको चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ अख्तियारले मुद्दा दर्ता गरेर लिएर गएको थियो। अब यस विषयवस्तुमा यसका समग्र घटनाक्रम के के भयो त र कसरी चाहिँ यो अनुदानमा भ्रष्टाचार भएको भन्ने अख्तियारको निष्कर्षलाई एकपटक हामी सरसर्ती मुद्दाको तथ्यको रूपमा हेर्ने प्रयास गऱ्यौँ। सुरुमा चाहिँ यो एउटा प्रस्ताव छनौट समिति गठन भएको थियो। यसको लागि भनेको यो मत्स्य पालन तथा कृषि अनुदानसँग सम्बन्धित भएको रकमलाई चाहिँ सहकार्यमा आधारित कार्यक्रम सञ्चालन गर्नेको उद्देश्यका साथ चाहिँ तत्कालीन वरिष्ठ कृषि अर्थविज्ञ शङ्करदेव शाहको संयोजकत्वमा एउटा चाहिँ प्रस्ताव छनौट समितिको गठन भएको थियो। उहाँहरूले प्रपोजल ल्याउनुहुन्छ र त्यो प्रपोजलको अनुसार यो प्राइभेट फर्मको आधारमा चाहिँ हामीले डिसाइड गरेर लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ त्यो प्रस्ताव छनौट समितिको गठन भएको थियो र प्रस्ताव सूची निर्माण गर्ने निर्णय भएको थियो। प्रस्ताव समितिबाट, त्यो समितिबाट चाहिँ पुस 5 गते 2079मा चाहिँ समितिले कृषि ज्ञान केन्द्र र भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र महोत्तरीबाट प्राप्त प्रस्तावहरूको सूची बनाउनेलाई चाहिँ निर्णय गरेका थिए। कुन कुन फर्मले चाहिँ कसरी चाहिँ निर्णय बमोजिम चाहिँ प्रस्ताव पेश गरेको छ भन्ने विषयलाई चाहिँ बुझ्नका लागि यो सूची बनाउने निर्णय भएको थियो। र निर्णयमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ समयभित्र प्रस्ताव गर्ने फर्महरू मात्र चाहिँ यसमा सूचीकृत भएर जाने र त्यो समयभित्र प्रस्ताव पेश नगर्ने कम्पनी वा व्यक्तिलाई चाहिँ यो कार्यक्रममा अयोग्य हुने निर्णय गरिएको थियो। त्यति बेला के भनियो भन्दाखेरि चाहिँ त्यो समितिले के निर्णय गर्यो त, त्यो जुन चाहिँ पार्टी चाहिँ त्यो प्रस्ताव समयभित्र पेश गरेर आउँछ त्यो प्रस्तावलाई चाहिँ स्वीकृत गर्ने र त्यही अगाडि बढ्ने, समयभित्र प्रस्ताव पेश नगर्ने फर्म तथा कम्पनीलाई सूचीबाटै आउट गर्ने अथवा यसलाई डिस्क्वालिफाई घोषित गर्ने भनेर निर्णय भएको थियो। तर के भयो भन्दाखेरि चाहिँ समयभित्र प्रस्ताव पेश नगर्ने युवरानी मत्स्य तथा कृषि फर्म प्रावि महोत्तरीलाई चाहिँ तोक आदेश मार्फत चाहिँ सहभागी गराइयो। भनेपछि जो समयभित्र पेश नगर्ने फर्मलाई नै के गरियो त आखिर त मिलेमत्तोमा युवरानी मत्स्य तथा कृषि फर्मलाई चाहिँ यो प्रक्रियाभित्र चाहिँ सामेल गरियो र प्रक्रियाभित्र सामेल गरेर उनीहरूकै प्रस्ताव छनौट गरेर चाहिँ काम अगाडि बढाइयो र भ्रष्टाचारको श्रृङ्खलाबद्ध काममा संलग्न भएको खण्डलाई आधार मानेर गएको थियो यो भ्रष्टाचारको मुद्दा। अनि त्यसपछि स्पेसिफिकेसनको कुरा आयो। स्पेसिफिकेसनको कुरा चाहिँ 10 माघ 2079मा चाहिँ प्राविधिक स्पेसिफिकेसन र लगत अनुमानलाई स्वीकृत गरिदिएको थियो। यो मत्स्य फर्म, यो युवरानी फर्म छ, त्यो फर्मलाई चाहिँ के गरिदियो त भन्दाखेरि यो 79 साल माघ 10 गते चाहिँ उसले त्यो पेश गरेको हरेक कुराको चाहिँ स्पेसिफिकेसन र उसले पेश गरेको लगत अनुमानलाई पनि त्यसलाई चाहिँ सहजै स्वीकार गरेर स्वीकारोक्ति गरेर बिना हेरफेर, मन्त्रालयले पनि बिना हेरफेर चाहिँ के गरेको थियो त भन्दाखेरि यसलाई स्वीकृत गरेर अगाडि लिएर गएको अवस्था थियो। र युवरानी फर्म र मन्त्रालय बीच 29 चैत 2079मा चाहिँ कार्यक्रम गर्ने सम्झौता भयो। यिनीहरू बिच चाहिँ के गर्यो त सहकार्यमा आधारित रहेर चाहिँ अब यो कार्य अनुदानलाई चाहिँ लिने र दिने कार्यक्रम अन्तर्गत चाहिँ जाने प्रक्रिया चाहिँ सुचारू भयो। र फर्मको लायबिलिटी अन्तर्गत चाहिँ कति पेश गर्नुपर्ने भन्ने विषयमा चाहिँ फर्मको दायित्व चाहिँ 1,47,84,000 चाहिँ तोकिएको थियो। त्यसको थियो आफ्नै लायबिलिटी चाहिँ, जसको ब्याङ्क ग्यारेन्टीको लागि चाहिँ 11,33,000 पेश गर्नुपर्ने अवस्था थियो। ब्याङ्क ग्यारेन्टी गर्नको लागि चाहिँ त्यो फर्मले के गर्नुपर्ने थियो त भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेडको मार्फतबाट चाहिँ 11,33,000 रुपियाँ चाहिँ पेश गर्नुपर्ने थियो। तर के भयो त भन्दाखेरि चाहिँ त्यो 13 महिनाभित्र चाहिँ त्यो के गर्नुपर्ने थियो त ब्याङ्क ग्यारेन्टी पेश गर्नुपर्ने थियो। तर ब्याङ्क ग्यारेन्टी पेश हुनु अगावै नै के गरियो त सम्झौता गरियो र त्यसको 5 दिन पछाडि त्यो ब्याङ्क ग्यारेन्टी चाहिँ त्यो सम्झौता भएको 5 दिन पछाडि पेश गरेको अवस्था थियो। यो ब्याङ्क ग्यारेन्टी पेश नै नगरिकन चाहिँ सम्झौता भयो र के भयो त नक्कली ब्याङ्क ग्यारेन्टी चाहिँ असार 15 गते 11 लाख मात्र ब्याङ्क ग्यारेन्टी पेश गरेको अवस्था थियो, जसमा 32,000 चाहिँ अपुग रकम थियो भनेपछि त्यो त्यत्तिकै नक्कली हो भनेर घोषित हुने अवस्था आएर मिलेमत्तोमा यसरी चाहिँ फर्जी कागजहरू चाहिँ निर्माण गरेर चाहिँ रकम अपचलन गर्न खोजिएको भन्ने आरोप लगाइएको थियो। सरसर्ती बुझ्दाखेरि चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ सम्झौता भएको 5 दिनपछि पेश भएको छ। 13 महिना भित्र चाहिँ पेश गर्नुपर्ने भन्ने कुरामा 5 दिन पछाडि सम्झौता भएको 5 दिन पछाडि चाहिँ पेश भएर गएको अवस्था छ। र भन्सार प्रज्ञापन पनि त्यही अनुसार असार 18 र 19 गतेका दिन चाहिँ भन्सार प्रज्ञापन समेत स्वीकार भएकोमा शङ्का पैदा भएको र सो शङ्कास्पद रहेको भनेर चाहिँ अख्तियारले अनुमान गरेको थियो। यो भन्सार प्रज्ञापन पनि त्यसैकै 3-4 दिन पछाडि नै लगत्तै भएको अवस्था थियो। र अब स्थलगत अनुगमनले चाहिँ के निष्कर्ष निकालेर चाहिँ प्रतिवेदन पेश गर्यो अथवा हेऱ्यो भन्दाखेरि चाहिँ प्राविधिक भेरिफिकेसन अनुरूप कतिपय उपकरणहरू क्षमता स्पेसिफिकेसन अनुसार नभएको, मेसिन जडान भएको देखिए तापनि यकिन नभएको भनेर चाहिँ निष्कर्ष निकाल्यो। भनेपछि भेरिफिकेसन अनुसार चाहिँ कतिपय उपकरणहरू त्यहाँ जडान गर्नुपर्ने थियो होइन, स्पेसिफिकेसन अनुसारको जडान गर्नुपर्ने उपकरण त्यो अनुसार पनि त्यो सम्झौता कार्यक्रम अन्तर्गत चाहिँ त्यो पेश भएन। र अर्को कुरो के भयो त भन्दाखेरि मेसिन जडान भएको देखिए तापनि त्यो यकिन गर्न सक्ने अवस्था थिएन। कति मेसिन कति मात्रामा चाहिँ त्यहाँनिर जडान भइरहेको थियो भन्ने कुरा चाहिँ यकिन हुने अवस्था थिएन। पछि के भयो त भन्दाखेरि चाहिँ कार्य सम्पन्न हुनु अगावै नै कार्य सम्पन्न भइसकेको हो भनेर यो स्थलगत अनुगमनको कुरालाई व्यवस्था गरेर चाहिँ प्रतिवेदन सार्वजनिक भएको थियो। काम नै सम्पन्न भएको थिएन, त्यहाँ जति उपकरण जडान गर्नुपर्ने थियो, सम्झौता अनुसार जति काम सम्पन्न गर्नुपर्छ भनिएको थियो त्यो काम सम्पन्न हुनु अगाडि नै काम सम्पन्न भइसकेको भनेर क्लोज डकुमेन्ट बनाएर चाहिँ के गरेको छ त भन्दाखेरि यसमा मिलेमतोको तौरबाट चाहिँ कार्य सम्पन्न प्रतिवेदन तयार भएको हो भन्ने निष्कर्षसहित अख्तियारले चाहिँ मुद्दा दर्ता गरेको अवस्था थियो। र अब पछिल्लो चरणमा चाहिँ यो जुन यो गर्नुपर्ने थियो, यो कार्यक्रम सम्झौता अन्तर्गतको प्रतिवेदन पेश भइसके पश्चात चाहिँ अब त्यो भुक्तानी त लिनु पर्यो र भुक्तानी लिनुपर्ने अवस्थामा 96,69,336 रुपियाँ चाहिँ भुक्तानी गरेर चाहिँ टिप्पणी आदेश दिएको अवस्था थियो। भनेपछि यति रकम चाहिँ के गरिएछ त भन्दाखेरि त्यहाँबाट चाहिँ सम्झौता अनुसार कार्य सम्पन्न भयो भनेर प्रतिवेदन पेश गरेर सो रकमको चाहिँ भुक्तानी लिएको अवस्था थियो। र यही कुरालाई चाहिँ एउटा शङ्कास्पद दृष्टिले हेरेर अख्तियारले चाहिँ 2081 पुस 22 गते चाहिँ मुद्दा दर्ता गरेको अवस्था थियो। र अख्तियारले अब यसमा चाहिँ विशेष अदालतमा मुद्दा दर्ता गर्दाखेरि चाहिँ के के खालका विषयवस्तुहरूलाई समावेश गरेर चाहिँ अभियोग दाबी पेश गरेको थियो भन्ने विषयमा अब हामी प्रवेश गरौँ। विशेष गरेर चाहिँ यत्रो गतिविधि हुँदाखेरि उसले तीन चारवटा निष्कर्षलाई निकालेर के भन्यो भन्दाखेरि चाहिँ स्पेसिफिकेसन अनुसारको सामान खरिद नगरी नक्कली बिल भरपाईको आधारमा चाहिँ भुक्तानी दिई नेपाल सरकार एवं सार्वजनिक संस्थालाई हानि पुर्याई गैरकानुनी लाभ लिएको निष्कर्षसहित मुद्दा दर्ता भएको थियो। प्रतिस्पर्धामा संलग्न नै नरहेको फर्मलाई सूचीमा समावेश गरी छनौट, बैंक ग्यारेन्टी बिनै सम्झौता भयो भनेर यसरी गएको थियो। र सरकारी अनुदान रकम हिनामिना गर्ने दूषित मनाशयका साथ योजनाबद्ध रूपमा काम सम्पन्न भयो भनेर यसरी मिलेमतोमा भ्रष्टाचार भएको निष्कर्षसहित चाहिँ मुद्दा दर्ता गरेको अवस्था थियो। र विशेष अदालतले पनि यसको फैसला गरिसकेको अवस्था छ। र विशेष अदालतले के फैसला गर्यो भन्दाखेरि चाहिँ प्रतिवादी डाक्टर नम्रता सिंह र शंकर प्रसाद शाहले नक्कली तथा कृत्रिम कागजातहरूको सत्यापन नगरी बदनियतपूर्वक 1 करोड रुपैयाँ भुक्तानी गरेको पुष्टि भएकाले भ्रष्टाचार निवारण ऐनको 2059को दफा 8को 1 ङ अनुसार दोषी ठहर भएका अवस्था थियो। र युवरानी मत्स्य तथा कृषि फर्म प्राली र यसका सञ्चालक लक्ष्मीनारायण यादवले झुट्टा कागजात पेश गरी अनुदान लिएको तथा नक्कली बैंक ग्यारेन्टी प्रयोग गरेको देखिएकाले दफा 8, 4 र 11 अनुसार कसुर प्रमाणित भएको भनेर निष्कर्षसहित चाहिँ के गरेको छ त भन्दाखेरि युवरानी मत्स्य फर्मलाई चाहिँ के गरेको छ त भन्दाखेरि कारबाहीको दायरामा ल्याएको छ र त्यसका सञ्चालक लक्ष्मीनारायण शाहलाई कारबाहीको दायरामा ल्याएको छ र प्रतिवादी डाक्टर यो तत्कालीन सचिव नम्रता सिंहलाई पनि दोषी करार गरेको अवस्था थियो। र अन्य प्रतिवादी विरुद्ध पर्याप्त प्रमाण नभएकाले, उनीहरू टेक्निकल टिम मात्र भएको हुनाले पर्याप्त प्रमाण नभएका कारणले उनीहरूलाई सफाइ दिएको अवस्था थियो। अदालतले डाक्टर नम्रता सिंह र शंकर प्रसाद शाहलाई 1 वर्ष कैद, जनही 25 लाख जरिवाना तथा बिगो असुल गर्ने आदेश दिएको थियो भने लक्ष्मीनारायण यादवलाई पनि 1 वर्ष कैदसहित थप सजाय तथा कम्पनीलाई समेत जरिवाना गरिएको अवस्था थियो। सबै दोषीहरूबाट पीडित राहत कोषमा रकम जम्मा गराउने आदेश दिएको अवस्था थियो र अरूलाई चाहिँ जो जो यहाँनिर टेक्निकल टिममा आबद्ध थियो उनीहरूलाई सफाइ दिएको अवस्था थियो। यसरी यो मुद्दाको समग्रमा विश्लेषण गर्ने हो भने कृषि अनुदान जुन मधेश प्रदेशबाट कृषि तथा मत्स्य पालनसँग सम्बन्धित अनुदान पेश गर्नुपर्ने अवस्था थियो, त्यो अनुदानमा चाहिँ 1 करोड रुपियाँ जुन चाहिँ छनौटमै नहुने खालको चाहिँ फर्मलाई चाहिँ इन्भल्भ गराएर मिलेमत्तोमा कर्मचारी लगायत प्राइभेट इन्टिटिज मिलेर चाहिँ करप्सन गरेको र फर्जी कागजहरू पेश गरेर भ्रष्टाचार गरेको भन्ने निष्कर्षसहित मुद्दा दायर गरेको अवस्था थियो। विशेष अदालतले 2082 साल 2 महिना 22 गते फैसला गरेको प्रस्तुत मुद्दामा सर्वोच्च अदालतमा प्रतिवादीको तर्फबाट पुनरावेदन गए नगएको विषय चाहिँ हालसम्म हामीलाई तत्काल प्राप्त स्रोतबाट जानकारी नभएको हुनाले पछि यसमा अपडेट भएअनुसार हामी त्यसअनुसार पनि भिडियो सामग्री अपलोड गर्ने नै छौँ। र यसको केसको ओभरअल फ्याक्ट सिट अझै परिष्कृत रूपमा बुझ्नको लागि अहिले त हामीले सर्फेस रूपमा यसका मेजर इन्सिडेन्टलाई इन्डिकेट गरेर चाहिँ हामीले जानकारीमूलक तवरले भिडियो प्रस्तुतिकरण बनाएका छौँ। तर यसको समग्र विषयवस्तु जान्नका लागि हाम्रो यो तल दिएको लिङ्कमा गएर https://jawafdehi.org/case221 गरेर सर्च गर्नु भने यसको ओभरअल डिटेल आउँछ भन्दै हाम्रो युट्युब च्यानललाई पनि लाइक सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।